नमस्कार, म संगीतकार महेश खड्का, संगीतकार सङ्घको महासचिवको रूपमा कार्यरत छु। वास्तवमा अहिले हाम्रो टंक बुढाथोकीजीले सङ्गीत गर्नुभएको र लोकराज अधिकारीले लेख्नुभएको यो रुपै मोहनी भन्ने गीत बढी चर्चामा पनि छ, धेरै भ्युवर्स पनि हुनुहुन्छ। मैले यसको भेरी बिगिनिङ, हामी त एउटा स्रष्टा भएको हिसाबले सुन्दाखेरि पनि गीतकारज्यूको मोबाइलमा रेकर्ड भइसके पछाडि सुनेको गीत हो। हामीले पहिल्यै सार्वजनिक नहुँदैखेरि अब राम्रो लाग्यो, राम्रो छ, बेस्ट अफ लक भनिदियो हामीले। अब कति गीतहरू छन् यहाँ, लाखौँ गीतहरू छन् मार्केटमा, र हामी नेपालीहरू चाहिँ लोकसङ्गीतसँग नजिक रहेका मान्छेहरू बढी छौँ, लोक भाकाहरू मन पराउँछौँ। अहिले पछिल्लो समयमा टिनेजरदेखि लिएर चाहिँ वृद्ध वृद्धासम्मले पनि लोकसङ्गीतहरूलाई नै मन पराउनु भएको देखिन्छ। विदेशी म्युजिकहरूको जुन हस्तक्षेप बाहुल्यता थियो त्यो अलिकति भए पनि पर गएको देखिन्छ। हामीले नेपाली मौलिक लोकसङ्गीतको धारलाई पक्रेर त्यसपछि नयाँ सृजनाहरू, व्युत्पत्ति भन्छ त्यसलाई, चाहिँ व्युत्पन्न सृजनाहरू हुन्छन् नेपाली लोकसङ्गीतभित्र, लोकगीतभित्र। यसको चाहिँ अब कल्चरल्ली एउटा लोक लय, एउटा चाहिँ जुन चाहिँ फोकलोर हाम्रो म्युजिकको सिस्टमहरू पनि छ होइन, जुन ओरिजिनलिटी के हो भन्दै यसलाई अनुसन्धान गर्ने कुनै विषयवस्तु हुँदाहुँदै पनि यहाँ धेरै मान्छेहरूले चाहिँ अनुसन्धान गर्नै सकेन हाम्रो देशमा। यो कसको सम्पत्ति हो, यो कस्तो छ, के हो भन्ने यसको विषयमा चाहिँ संस्कृति मन्त्रालयले पनि यस धेरै गहिरेर जान सकिरहेको छैन। र अब पक्का पनि जान्छ, किनकि कपिराइटको कुराहरू आइसक्यो। अहिले एउटा रुखको, एउटा बिरुवाको पनि कपिराइट हुन्छ भनिसकेपछि अब हाम्रा सृजनाहरूको कपिराइट झन् प्रोटेक्ट हुनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। हामी अहिले चाहिँ विशेष गरेर कपिराइट एक्ट संशोधनमा छौँ। नेपालमा हुबहु मिलेको गीत सङ्गीतलाई मात्रै कपी भन्ने गर्दछ र हामीले त्यो ऐन कपिराइट एक्ट 2059 पल्टाएर हेर्दाखेरि पनि त्यो कस्तोलाई चाहिँ मिलेको भन्ने डिफाइन गरेको छैन। यसले हामी चाहिँ यो संशोधनको प्रक्रियामा छौँ र संशोधनमा चाहिँ हामीले यसलाई कति मिलेकोलाई, कुन कुन भागहरू मिलेकोलाई मिलेको भन्ने, कपी गरिएको भन्ने, चोरी हो भन्ने, कति कुराहरू त इन्सपायर भएर आफ्नो मनस्थितिमा क्रिएटरले त्यत्तिकै सृजना गर्दै जाँदाखेरि कुनै मिल्न पनि सक्छ केही बार, त्यो कति बार चाहिँ मिल्यो भने चाहिँ साँच्चै त्यो मिलेको हो, चोरेको हो भन्ने पनि एउटा संशोधनको प्रक्रियामा छ। मलाई पनि खुसी लाग्यो कि यो विषय अगाडि आयो। हाम्रा यी विषयहरूलाई चाहिँ धेरैभन्दा धेरै साथीले अगाडि ल्याइदिनुपर्छ जस्तो लाग्छ मलाई। आफ्नो अधिकार के, हाम्रा त धेरै मान्छेहरू स्टुडियोभित्र बस्यो, स्टुडियोमा गीतकारले पनि घरमा बसेर गीत लेखिदिए, अनि त्यसपछि स्टुडियोमा कम्पोजिसन गर्ने, रेकर्डिङ गर्ने काम भयो, अनि आफ्नो अधिकार थाहा भएनन्। मिडियाहरू यति धेरै थिएनन्। आज सामाजिक सञ्जालदेखि लिएर सारा कुरा मिडिया छ। हिजो एउटा मिडियाबाट एउटा प्रसारण, त्यो पनि सर्टेन गीतहरू प्रसारण हुन्थे जुन चाहिँ सेन्सरसिप भएर मात्रै प्रसारण हुन्थे। अब अहिले त कुनै सेन्सर पनि हुनु परेको छैन। त्यसपछि जहाँबाट पनि यसको चाहिँ ब्रोडकास्ट भइरहेको छ। यसो हुँदाखेरि हजारौँ सृजनाहरू आइरहेका छन्। मान्छेका यो रुपै मोहनी मात्रै थोरै मिलेको भन्ने कुरा होइन, अरू धेरैका पनि यस्ता छन् होला, तर जो बढी चर्चामा आउँछ त्यही गीतहरूको चाहिँ बढी चर्चा हुने गर्छ। र रुपै मोहनी गीत एउटा चाहिँ हामीले सुन्यौँ। अब यसलाई मिटर राखेर सम्पूर्ण नोटेसनको तयारीको आधारमा सङ्गीतकार सङ्घले अहिले हेरेको छैन, तर सरसर्ती हामीले म्युजिक जति बुझेका छौँ त्यति हेर्दाखेरि यसलाई हुबहु कपी भन्न मिल्दैन, थोरै इन्सपायर भएको चाहिँ हो। र यस्ता खालका कुराहरू चाहिँ हाम्रो नेपाली गीत सङ्गीतमा धेरै गीतमा हुन सक्दछन् यसरी खोतल्दै जाने हो भने, तर यसलाई डाइरेक्ट चोरी भन्न मिल्दैन भन्ने लाग्छ मलाई। स्वयं स्रष्टाको रूपमा टंक बुढाथोकी हुनुहुन्छ र त्यो मिल्दोजुल्दो गीत हो भनेको गीत चाहिँ रक्सी खान जाउँ कान्छी रक्सी खान जाउँ भन्ने कुमार दाइले गाएको गीत युट्युब मार्फत पनि त्यो प्रसारण भएको थियो। त्यो गीतलाई हेर्दाखेरि, उहाँको इन्टरभ्यू हेर्दाखेरि पनि कुमार दाई स्वयं त्यसको स्रष्टा होइन भन्नुभएको छ कि कोही अर्को एकजना व्यक्ति हुनुहुन्छ नेपालको काठमाडौँभन्दा धेरै बाहिर बसेर चाहिँ रचना गरेको त्यो गीत चाहिँ कुमार दाईले उहाँको सङ्कलन मार्फत, उहाँले पठाइदिएको त्यो भाका मार्फत, हरिदेवी कोइरालाज्यूको मार्फतबाट शब्दहरूको पनि उगरिकन उहाँले गाउनुभएको देखिन्छ। त्यस कारणले ओरिजिनल स्रष्टाको रूपमा कुमार दाईलाई पनि लिन मिल्दैन, उहाँ प्रस्तोता मात्रै हुन सक्नुहुन्छ। उहाँले नाम चाहिँ बार बार अरूकै स्रष्टाको लिनुभएको छ। यस हिसाबले पनि कुमार दाईको गीत पनि चोरिएको हो भन्ने कुरा चाहिँ सङ्गीतकार सङ्घ नेपाललाई लाग्दैन होइन। यो चाहिँ कहीँबाट चाहिँ अब हाम्रो टङ्कजीलाई पनि सोद्धाखेरि मैले मेरो जन्म उहाँभन्दा धेरै पछाडिको म विद्यार्थी हुँ भन्नुभएको छ र उहाँको गीत सङ्गीतहरू धेरैले गुनगुनाउँछौँ, हामी त झन् धेरै गुनगुनायौँ, तर यो रौसी खान जाउँ भन्ने गीत मैले सुनेको छैन भन्नुहुन्छ। कहिलेकाहीँ अनकन्सियस माइन्डभित्रबाट चाहिँ त्यस्ता खालका गीतहरू चाहिँ मिल्न सक्छन्।
त्यो सबै कम्पोजरमा हुनसक्छ, कसैले पनि दावा नगरे हुन्छ कि मेरो चाहिँ कहीँ त्यस्तो हुँदैन भने कुनै न कुनै संसारका कुनै न कुनै व्यक्तिका सृजनासँग केही ठोकिन जान सक्छन्, मेल खान सक्छन्, तर हुबहु मेल खानु हुँदैन। र कति मेल भयो भनेदेखि चाहिँ चोरी भन्ने कुरा चाहिँ अब नेपालको कानुनमा एक्ज्याक्टली डिफाइन छैन। अब हामी त्यसलाई चाहिँ डिफाइन गर्ने, कानुनमा चाहिँ तोक्ने गरिसकेपछि यस्ता खालका विवादहरू आउँदैनन्। अब 21औँ शताब्दीका हामी मान्छेहरू सबै meter meter note to note यसलाई जाँच्न सक्ने आधारहरू छन्। धेरै वर्षदेखि नोटेसन छ संसारमा, म्युजिकको भाषा एउटै हुन्छ। त्यस कारणले अब यसलाई चाहिँ चोरी टंक बुढाथोकीले गर्नुभयो भनेर जुन खालको मिडियाभित्र भ्रम पनि छ। अब र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने यस्ता खालका सृजनाहरूले सर्जकहरूको छवि नै बिग्रिने हिसाबले पनि प्रसारण गर्नु भएन। पहिला यसका सम्बन्धित पक्षहरूसँग गएर यो चोरी भएको हो कि होइन, यो मिलेको हो कि होइन भनेर एउटा चाहिँ पहिला सल्लाह गरेपछि मात्रै ती स्रष्टा सर्जकहरूको गीतलाई अगाडि बढाउँ। हुबहु चोरी भएको हो भन्ने प्रमाणित भएपछि त्यो मान्छेको चाहिँ क्यारियरलाई चाहिँ असर पुग्ने गरी प्रचार गरौँ, नत्र भने कतिलाई चोरी मान्ने कानुन के छ, हाम्रो अवस्था के हो, देशको सांस्कृतिक भौगोलिक अवस्था के हो भन्ने सबै कुरा नबुझिकन हामीले पनि प्रचारकै लागि प्रचार गरेर एउटा स्रष्टाहरूको जीवनमा चाहिँ कालो धब्बा लाउने काम पनि त गर्नु भएन। यदि जो स्रष्टाले चाहिँ वास्तविक रूपमा जानी जानिकन कसैका सृजनाहरू चोरेर आफू चाहिँ आफ्नो नाम अर्काको काँधमाथि चढेर आफू हिट हुने र राम्रो हुने काम गर्दछ भने त्यो स्रष्टा आफै पखालेर जानेछ। किनकि जसरी हावाले हुरीले चाहिँ त्यो कुरा बढाएर लिएर जान्छ त्यही कुरा गर्छ। नेपाली जनताले, नेपाली मिडियाले, नेपाली सम्पूर्ण मान्छेहरूले चाहिँ त्यस्ता खालका चोरहरूलाई त स्वीकार्दैनन् त। त्यसो हुनाले अब यसलाई पनि अलिकति बुझेर प्रचार प्रसार गरौँ। यो सेन्सिटिभ कुरा हो। नेपाली म्युजिक अहिले पछिल्लो समयमा अत्यन्त धेरै सक्रिय भएर आएको छ। बिचमा केही अप्ठ्यारो आइपरे पनि अहिले नेपाली चलचित्रका विशेष गरेर म्युजिकहरू पनि धेरै चर्चामा छन् र अहिले नेपाली चलचित्रले पनि राम्रो बजार निकालिरहेको बेलामा यस्ता खालका कुराहरूले नेपाली चलचित्रलाई पनि फेरि असर गर्न सक्छ। यसलाई पनि सबैले विचार गरौँ। म टंक भाइ अनि त्यसपछि गीतकार लोकराज अधिकारीज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो सृजना जसरी चर्चामा आएको छ, तर यसलाई चोरी भएको कारणबाट चर्चामा होइन। यदि त्यसरी मिलेको केही नोटहरू मिलेका छन्, भेरी बिगिनिङ केही नोट मिलेका छन्, अब आइन्दाका दिनमा यस्तो खालको कुराहरूलाई चाहिँ सङ्गीतकारज्यूले चाहिँ स्वीकारेर पनि केही कुराहरूलाई चाहिँ आफूलाई पनि अगाडि बढाउनुहोस्, ताकि कुनै पनि विवादै नआओस्, भरिसक नआओस्। तर हामी गीत गर्दै गर्दै जाँदाखेरि हरिवंश दाई, मदन कृष्ण दाईको कुरा अघि तपाईँले भन्नुभयो, उहाँहरूले पनि सबै कुरा खुट्याएर हेर्न पाउनुहुन्न। कानमा झट्ट कुनै सर्जकको सृजना सुन्दाखेरि यो राम्रो छ भन्ने लागेपछि मनमा राख्ने, उहाँहरूले पनि व्यवसायका लागि लिनुभयो। त्यो सबैले यो चोरी हो कि होइन, यता मिलेको छ कि छैन भनेर सबैले हेर्दैनन्। मनमा मिठो हुन्छ कि हुँदैन, हृदयलाई आनन्दित हुन्छ कि हुँदैन गीत सुन्दा त्यस्तो लाग्छ। र साह्रै राम्रो भिजुअल पनि भएको छ। रुपै मोहनीका भ्युवर्सहरू पनि धेरै हुनुहुन्छ। चलचित्र रुपै मोहनीका सम्पूर्ण टिमहरूलाई बधाई पनि दिन चाहन्छु, यति राम्रो भिजुअल गर्नुभएकोमा, गीतकारले राम्रो लेख्नु भएकोमा र सङ्गीतकारले पनि सङ्गीत गर्नुभएकोमा एकदम बधाई दिँदै आगामी दिनहरूमा कुनै त्यस्ता सानातिना कमजोरीहरू छन् भने तिनलाई हटाउँदै वास्तवमा धेरैचोटि घोरिनुपर्ने बेला आइसक्यो। अब हिजोको दिनमा चाहिँ टक्क गरियो, मिठो लाग्यो भयो नि, त्यसलाई 20 चोटि 20वटा एङ्गलबाट सोचेर यो कसैसँग मिलिरहेको छ कि छैन भन्ने पनि हामीले सोच्नुपर्ने दिन आयो। र म आफू पनि एउटा कम्पोजर भएको हिसाबले म पनि सजग हुने झन् झन् मौकाहरू मिल्यो। यसको लागि धेरै धेरै धन्यवाद।
कसरी 17 गतेमा भयो आयो भन्ने खालको पनि कुरो छ होइन, के हो खास कुरा यो?
छक्का पन्जा 3 को लागि काम गर्दै जाँदाखेरि होइन, कम्पोजिसन चाहिँ मैले दिपा दिदीलाई पठाएको हो यो छक्का पन्जा टिमलाई। र 17 गते सुटिङमै हुनुहुन्थ्यो दिदीहरू र त्यही ताका हरिवंश दाईहरूले चाहिँ यो गीत सुन्ने मौका पाउनुभएछ र दाईहरूको फिल्ममा सुइटेबल भएपछि चाहिँ होइन, पछि लोकराज सर हामी भएर यो गीतलाई हामीले छक्का पन्जा 3मा नभएर 17 गतेमा दाईहरूले नै दिनुभएको, हामीले भन्दा पनि दिदीहरूले नै, दिपा दिदी दिपक दाईहरूले नै त्यहाँसम्म पुर्याउनु भएको यो गीतलाई चाहिँ।
ओके, भनेपछि दिपा दिदीहरूकै थ्रुबाट उतापट्टि गयो होइन।
हजुर
तपाईँको यो पटक पटक यो चोरिएको भन्ने विवादहरू आइराखेको हुन्छ होइन, अब कहिले अलिकति बढी नै आउँछ, कहिले अलिकति कम्ती आइराखेको हुन्छ, यो पटक अलिकति बढी नै भयो।
हजुर हजुर हजुर।
के छ खासमा तपाईँले वास्तवमै त्यो चोरेरै बनाउनुहुन्छ कि तपाईँको क्रिएसन गर्दा गर्दै अर्कोसँग मिल्छ कि के हो खास?
त्यस्तो केही भएन, त्यस्तो चोरेर बनाउने भन्ने कुराहरू हुँदैन होइन। जस्तै रुपै मोहनीको अहिले हामी कुरा गरिरहेछौँ, स्टार्टिङ नोट संयोगवश एउटा दुईवटा नोट मिलेको जस्तो देखिएको छ होइन, तर मैले जीवनमै दाइका धेरै गीतहरू सुनेको छु होइन, त्योमध्ये नसुनेको गीतमा यो पर्न जान्छ होइन।
यो फेरि एउटा लोक कलरमा गीत अहिले चलिरहेको कारणले गर्दाखेरि लोक फ्लेभरमा हामीले गीत पनि बनाएको हो यो, र अलिकति लोक संस्कृति लोक टाइपको त्यहाँ झल्किँदाखेरि त्यो कलर मात्रै आएको। र अरू काम गर्दै जाँदाखेरि अब चोरेरै बनाउनु पर्छ जस्तो लाग्दैन। तपाईँले मेरो तिमीले बाटो फेऱ्यो भनेर सुन्नु भएको छ, अहिले हिट भइरहेको आँसुको अर्थ के थाहा छ सुन्नु भएको छ, चलचित्र जन्जिरको किन गाह्रो गाह्रो सुन्नु भएको छ, चलचित्र हिम्मत बालिकाले तिम्रो नजरले सुन्नु भएको छ, घन्टी बज्यो सुन्नु भएको छ, चोरेर बनाए जस्तो लाग्दैन मलाई। यो अब छोटो समयमा मैले जुन तरिकाले कामहरू गरिरहेको छु अहिले होइन, यो चर्चा पछि लाग्ने मान्छेहरूको काम हो जस्तो लाग्छ मलाई।
ओके, हजुर,
अलिकति म छक्का पन्जाको जोडिहालौँ होइन, समाचारहरू आएर छ, म समाचार पनि हेर्छु। छक्का पन्जा 3 मा गीत राखेपछि विवाद हुन्छ भन्ने थाहा पाएर दिपक र दिपाले चाहिँ यता दिए भन्ने खालको कुरा आइरहेछ, त्यो चाहिँ गलत हो होइन।
हो, त्यो खालको पनि आइरहेको।
त्यो भएको के हो भने छक्का पन्जा 2 मा एउटा सानो 1 मिनटको काम गरेका थियौँ हामीले, सरर भयो भने टङ्कजीले मैले गरेका थियौँ, त्यो हिसाबले उहाँहरूसँग जोड्यौँ। छक्का पन्जा 3 बनाउँदैछौँ हामीले, एउटा राम्रो गीत चाहियो भनेर उहाँले भन्नुभएको थियो, त्यो हामी काम गरिरहेका थियौँ दुईवटा बसेर। दिदीलाई हामीले पठाइदियौँ, मन पराउनु भयो। तर भइदियो के भने किरण केसी दाइले गीत खोजिरहेको, सिचुएसनसँग मिल्ने खालको गीत चाहियो भनेर शत्रुघ्न मागिरहनु भएको, यति भयो गीत त मलाई देऊ न, साह्रै मिठो छ देऊ न भनेर कर गर्नुभएछ। आफै खेलिरहेको सिनेमामा दाइले मागेपछि किन नदिनु भनेर उहाँले उहाँ दिन्छौँ भन्नुभयो। अनि हामीलाई भन्नु शत्रुघ्न पनि जाने भयो गीत भनेर भन्नुभयो, हामीलाई झन् खुसी लाग्यो। दिपक राज गिरी दिपाश्री भएको मात्रै भन्दा पनि हरिवंश मदन कृष्ण भएको ठाउँमा जाने हो भने हामी खुसी भयो, हामी त्यसरी दिएको हो।
सँगै हुनुहुन्छ। हो।
खासमा छक्का पन्जा 3 मा राखेर विवाद हुन्छ, विवादबाट बचिन्छ भनेर त्यसरी भएको चाहिँ होइन।
छक्का पन्जा 3मा हामी आउँदैछौँ फेरि।
गर्दैछौँ, हेरौँ के हुन्छ। हजुर।
ओके, त्यस्तै गरेर तपाईँले धेरै हिट सङहरू त दिइसक्नु भएको छ, पक्कै पनि त्यसै लोकप्रियता कमाउनु भएको छैन होइन। छोटो समयमा पनि तपाईँको मेहनत आफ्नो ठाउँमा छ, त्यति हुँदा हुँदै पनि तपाईँको त्यो अर्को लभली तेरो भन्ने सङ पनि बङ्गाली सङसँग कपी भएको भन्ने खालको कुरो पनि त्यही भिडियोमै आइराखेको थियो, के हो वास्तविकता त्यो चाहिँ?
हजुर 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 हजुर। यो खास लभली तिहार भन्ने बङ्गाली गीत मैले योभन्दा अगाडि 5वटा राजवंशी एल्बम गरिसकेको छु। यो राजवंशी कल्चर भनेको चाहिँ बङ्गाली कल्चरसँग धेरै मिल्दोजुल्दो हुन्छ। शब्दहरू पनि बङ्गाली र राजवंशीको प्रोनाउन्सिएसनहरू, बोल्ने ढाँचाहरू सेम सेम हुन्छ। र 5वटा एल्बम गरिसक्दाखेरि मैले राजवंशी एल्बमको लागि खास तयार पारेको त्यो गीत अहिले पनि हरेक ठाउँमा बज्ने गर्छ त्यही गीत होइन। त्यसले कुनै असर पारेको छ जस्तो लाग्दैन। त्यो हिट भइसकेपछि फेरि मैले त्यसलाई थारूमा पनि गरेँ, थारू भर्सन ओइ लभली हेर्नुहोस्, त्यो पनि अत्याधिकै हिट भयो, युट्युबमा भाइरलै छ, त्यसको स्टेजमा मान्छे नाचेका छन्, त्यसले पनि मान्छेलाई कसैलाई केही असर पारेको छैन। र यही गीत चाहिँ पछि एकजना भाइले चाहिँ म नेपालीमा नाच्छु दाइ, मैले हुँदैन भाइ यो त गर्नु हुँदैन, नेपालीमा त नगरौँ, यो त हुन्छ नि अब रिजनल ल्याङ्ग्वेजमा त मैले काम गरिरहेको छु, यो चाहिँ रिजनलमै छोडिदिउँ होइन, अब नेपालीमै चाहिँ नलैजाउँ भन्दा होइन दाइ के हुँदैन भनेर उसले भिडियोमा लगानी गरेर अपलोड भएको। त्यसलाई मैले व्यावसायिक रूपले प्रमोसन कहिले पनि गरेको तपाईँहरूले देख्नुभएको छैन। बरु मैले थारू ओइ लभली तिहार थारू भर्सनलाई न्युज बनाएको छु, ठुलो मिडियाहरूमै न्युज दिएको छु। तर त्यो गीत जुन तपाईँले क्वेसन गर्दै हुन्छ त्यो गीतको चाहिँ यो ठुलो म संगीतकार यो गायक भनेर मैले काहीँ पनि प्रचार प्रसारबाजी गरेको छैन। र अहिलेको समयमा जुन न्युज जोडिएर आइरहेको छ अब यो कहाँबाट खेदौँ भन्ने टाइपको साथीहरूको काम हो जस्तो लाग्छ। र उहाँहरू विरुद्ध मेरो काम बढिसकेको छ अगाडि होइन, जसले यो टाइपको न्युजहरू गर्नुभएको छ। किनभने अहिले संगीतकार सङ्गमेश्वरी दाईहरूले प्रस्ट्याइ दिँदाखेरि म ढुक्क पनि भएको छु र त्यसरी हो, चोरी गरेरै गर्नुपर्छ जस्तो लाग्दैन।
कानुनी प्रोसेसमा पनि जान्छु म भनेर स्ट्याटस पनि राख्नु भएको थियो, के कस्तो कदम चाल्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। यो के हो, मान हानि अनिखेर गाली गलोज गर्न मैले तपाईँलाई पाउँदिनँ, तपाईँले मलाई पाउनुहुन्न।
अभियसली।
जुन अहिले कुराहरू आइरहेको छ अनलाइनहरू एक दुईवटा युट्युबेहरू भन्छु म, उहाँहरूले चाहिँ त्यो टाइपको न्युज हालेर चाहिँ अहिले मेरो क्यानाडा, अस्ट्रेलिया, कोरिया, जापानको प्रोग्राम अर्गनाइजरहरूबाट चाहिँ मलाई प्रेसर आयो, यस्तो खालको न्युज आइरहेको छ के हो भनेपछि मैले वकिलहरू राखेको छु, म जाँदैछु वकिलहरूसँग बुझ्दाखेरि यसलाई गाली गलोज सम्बन्धी उजुरी गर्न पाइन्छ भनेपछि मैले उहाँहरू सम्बन्धी त्यो कुरा गर्दैछु।
भनेपछि तपाईँले चोरेको भन्दा पनि तपाईँको सर्टेन टाइममा चाहिँ धेरै भ्युज पनि गएको छ, तपाईँको 10M पुगिसकिसकेको छ होइन।
हजुर हजुर हजुर। यो
सो अलिकति कसरी खुट्टा तान्नु भन्नेहरूको चाहिँ चहल पहल हो भन्ने जस्तो तपाईँलाई अलिकति वास्तवमा मेरै केही गल्ती भयो जस्तो लाग्छ कि कसो?
त्यही होला होइन, मेरो गल्ती केही पनि छैन यसमा, म 100% नै भन्छु। मैले मेरो नोटेसनै पनि लेखेको छु। म आदरणीय सर्जक कुमार बस्नेत दाईसँग लाइभ हार्मोनियममा बसेर सँगै दाईले पनि र म पनि बजाएर बस्न सक्छु होइन। केही सुरहरू मिल्न गएका छन्, किनभने हामी 12वटा नोटमा बसेर गीतहरू बनाउनु पर्ने हुन्छ। त्यही 12वटा नोटमा बसेर तपाईँ एउटा 12वटा नोट दिनुहोस्, त्यसमा एउटा होइन म हजारवटा कम्पोजिसन यी सँगै बसेर गरिदिन्छु तपाईँसँग। त्यो नोट मिल्दाखेरि गीत मिलेको हुबहु भनेर त्यसरी आरोप लगाइँदाखेरि अलिकति मेरो हुन्छ नि साङ्गीतिक करियरमा अलिकति मलाई इनबक्सहरू हुन्छ नि सोसल अलिकति इमेज खराब भएको जस्तो लागेको कारणले गर्दाखेरि यो अलिकति बोल्नु परेको।
ओके, कुमार दाईले पनि भन्नुभएको थियो मेरो जुन मेरो क्रिएसन छ त्यसलाई चोर्दाखेरि म आफू मरेको जस्तै भएको छु भनेर पनि भन्नुभएको थियो, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। कुमार दाईले त्यो भिडियो तपाईँले हेर्नुभयो भने अरे अरे भन्दै हुनुहुन्छ, युट्युबमा छ अरे, यो तपाईँले क्लिप हाल्न सक्नुहुन्छ। अनि यसरी पत्रकारले प्रेसर दिँदैछन् मलाई, युट्युबभरि छ अरे अरे भन्दै हुनुहुन्छ कि मतलब दाइले यो कम्पोजिसन सुन्नुभएको छैन होइन। दाइलाई कसैले उचालिदियो, अब सम्मान गर्छु दाइलाई होइन लोक सर। अब यो उमेरमा आइसक्दा दाइले युट्युब खोलेर हेरिराख्ने, फेसबुक यो गरिराख्ने समय पनि दाइको त्यो छैन होला।
यो विषयमा त मैले पनि अघि भनेको थिएँ बहिनी कि कुमार दाईले म यो गीत मेरो यस्तो कुराहरू भयो भरे भन्दाखेरि मरे जस्तो लाग्छ भन्नुभयो तपाईँले जुन उहाँको भर्सनमा। त्यस्तो कुरा अघि दाईले भन्नु हुँदैन भनेको कि म उहाँ पनि प्रस्तोता हो, उहाँ एउटा सङ्कलकको रूपमा काम गरेको भन्नुभएको छ। उहाँले त्यही भिडियोमा के भन्नुभएको छ भने मलाई कुनै अर्को थर्ड पर्सनले पठाइदिएको गीत हो र हरिदेवी कोइरालाजीले पनि बार बार शब्दहरू यसरी चाहिँ पठाएको, त्यति बेलाको दुनियाँ अहिलेको जस्तो थिएन, अप्ठ्यारो थियो होइन, र अर्काले पठाएको गीत हो भनेर चाहिँ उहाँले बार बार स्वीकार्नु भएको छ दाइले पनि होइन। त्यस कारण उहाँ पनि ओरिजिनल क्रिएटर होइन यो गीतको भन्ने बुझिन्छ र उहाँले चाहिँ आफूलाई मरेको फिल गर्नु जरुरी छैन भन्छु म।
र अब हाम्रो टिमसँग कुरा भइसकेको छ, हाम्रो करोड भ्युज चाँडै नै पुगिरहेको छ होइन, 95 कटिसकेको छ। हामी चाँडै नै कुमार दाईसँगै पनि हामी बस्दैछौँ। यो कसैले उचालिदिएको हो अथवा रियलमै मिल्छ भन्ने कुरा हामी सम्पूर्ण टिम दाईसँगै पनि आउँदैछौँ।
ओके, यो प्रेस मिट हुनुभन्दा अगाडि चाहिँ हाम्रो कुमार दाईसँग कुरा भयो कि भएन तपाईँको पर्सनल?
कुमार दाईको मेरो पर्सनल कुरा भएको छैन, मेरो टिमको कुरा भइसकेको छ, हुँदैछ होइन। अब हामी तर चाँडै नै हामी दाईसँग सँगै बस्दैछौँ,
कुमार दाईलाई हामी सम्मान गर्छौँ जहिले पनि होइन।
सम्मान गर्छौँ।
दाईले जुन प्रसङ्ग उठाउनु भयो त्यो नाजायज पनि होइन, कसैको सिर्जना अरू कसैले आफ्नो नाममा राख्नु भनेको नैतिक अधिकारको हनन होइन। दाइले प्रसङ्ग उठाउनु भयो, त्यो नैतिक अधिकार हनन भएको छ कि छैन भनेर चाहिँ डिटेली जानुपर्ने हो। र केही म पनि पत्रकार हुँ, केही साथीहरूले चाहिँ प्रमाणित भयो भनेरै लेख्नु भएको छ होइन।
न्युज त्यो टाइपको न्युज लेख्दाखेरि चाहिँ
प्रमाणित चोरी प्रमाणित गर्ने प्रक्रियाहरू हुन्छ होइन, अपराध प्रमाणित गर्ने प्रक्रिया हुन्छ होइन। त्यो प्रमाणित नभइकन अहिले आरोप हो, यो टङ्कजीले लगाएको आरोप हो। त्यो आरोपको पुष्टि भयो भने उहाँ चाहिँ दोषी हो, पुष्टि भएन भने खालि आरोप मात्रै हो, प्रमाणित हुनुभएको छैन। त्यसको लागि अब
त्यो टाइपको अब सबै साथीहरूलाई, मिडियाहरूलाई त्यो टाइपको नबुझिकन होइन न्युज सम्प्रेषण नगरिदिनु भन्न अनुरोध पनि गर्दछु। किनभने त्यो कुराले गर्दाखेरि मेरो साङ्गीतिक जीवन मैले स्ट्याटसमा लेखेको छु कसरी कहाँसम्म 17 गतेसम्म आइपुग्दाखेरिका कुराहरू होइन, यत्रो सबै कुरा छोडेर लागेको मेहनत हामी युवाहरू होइन दाइ, दाइहरूकै गीतहरू सुनेर नाचेर त्यही गीत प्र्याक्टिस गर्दा इभन हाम्रो सङ्गीतका गुरु पनि हुनुहुन्न, महेश दाईसँगै हुनुहुन्छ, म महेश दाईलाई गुरु मान्छु किनभने मैले त्यही भएर मन पराएको, मैले 100चोटि 1000चोटि गीत गुनगुनाएर मेरो स्वर अलिकति राम्रो भएको छ होला, त्यो ट्युनिङ सुनेर म इन्सपायर भएर अर्को कुनै गीत त्यो हुन्छ त्यस्तै खाले बनाउन सकेको पनि छ पनि। किनभने त्यो परिस्थितिबाट हामी सङ्गीतमा लागिरहेको अहिलेको युवाहरूलाई चाहिँ प्रोत्साहन गर्न छोडेर चाहिँ पछि पछि खुट्टा तान्ने लाग्दाखेरि चाहिँ हुन्छ नि, अब हाम्रो काम गर्ने समयमा चाहिँ त्यतातिर गएर ध्यान बाटिने भएर हाम्रो क्रिएटिभिटी मर्ने, जति गर्दा पनि नहुने, कसैलाई खुसी पार्न नसकिने टाइपको हुन्छ नि कुराहरूले गर्दा अलिकति क्रिएटिभिटीमा असर र सोसल छवि बिग्रिने जस्तो देखेपछि चाहिँ देखिन्छ जस्तो लाग्छ होइन दाइ।
तर राम्रो कुरा हो यो उठेन, यो इस्युज उठोस् के, यो राम्रो कुरा पनि हो। हाम्रा अधिकारहरू खुम्चिएका छन् कि त्यो खुम्चिएका अधिकारहरूलाई चाहिँ अब यो बेलुनमा पम्प हालेर चाहिँ हावा भरेर ठ्याक्क साइजमा लिएर आउँदा जति ब्युटिफुल देखिन्छ बेलुन, त्यस्तै हुन्छ अब कपिराइट र हाम्रो गीत सङ्गीत पनि एकदम हावा भरिँदैछ र अब साह्रै राम्रो अवस्थामा आउँछ। यो खालको अधिकार मेरो यो रहेछ, यहाँ यसो गर्नु हुँदो रहेनछ भन्ने कुराहरू हाम्रा अग्रजहरूले कैयौँ सिकाएर राखिदिनु भएको छ, एक्टहरू बनाइदिनु भएको छ। ती कति अपुग छन्, कति त्यसभित्रबाट चाहिँ हटाउनु पर्ने पनि छ होइन। ती सबै कुराहरू गर्ने यो बेला हो। यो युवा जमातले अहिले नगरे कहिले गर्न सक्दैन। यसले हामीलाई चाहिँ यो अपर्च्युनिटीको रूपमा पनि लिएका छौँ र मिडियाकर्मी साथीहरूले यसलाई झन् बढी चाहिँ हाइलाइट गरिदिनु जस्तो लाग्छ मलाई त है। कि यो इस्युजहरू चाहिँ हर व्यक्तिले सुनुन्। मिडियामा पनि नेगेटिभ न्युजहरू मात्रै बढी हाइलाइटेड हुँदो रहेछ, पोजिटिभ होइन कि। त्यस कारणले त्यो यो नेगेटिभ न्युज बनाएर लिएर गइदिँदा पनि लास्टमा बुझ्ने मान्छेहरूको चाहिँ सोचाइ पोजिटिभ हुनेछ। त्यस कारणले हामी चाहिँ यो चाहन्छौँ, सङ्गीतकार सङ्घ नेपाल र रोयल्टी सङ्कलन समाज नेपाल चाहिँ के चाहन्छ भने यस्ता खालका इस्युजहरूलाई चाहिँ विशेष रूपमा प्राथमिकतामा राखेर तपाईँहरूले चाहिँ न्युज राखिदिनुहोस्। म त भन्छु अहिले अझै तपाईँ यो चोरीको घटनाको साथसाथै नेपाली गीत सङ्गीतमाथि अर्को ठुलो कुरा प्रहार भइरहेको छ। नेपाली गीत सङ्गीत र स्रष्टाहरूको अधिकारहरूलाई चाहिँ दिनुहुन्न भन्ने खालका कुराहरू लिएर अदालतमा मुद्दाहरू गइरहेका छन्। ती अदालतमा पनि तपाईँहरू पुगिदिनु पर्यो र नेपाली स्रष्टाहरूको अधिकारको लागि तपाईँहरूले केही कामहरू गरिदिनु पर्यो। त्यसलाई सही ढङ्गले व्याख्या गर्ने गरेर नेपाली स्रष्टाहरूको खुम्चिएका, हराएका, दबिएका अधिकारहरूलाई अगाडि ल्याइदिनु पर्यो। र भोलि एउटा मुद्दाको सुनवाई छ पाटन उच्च अदालतमा। अर्को 10 गते जिल्ला काठमाडौँ जिल्ला अदालतमा अर्को मुद्दाको सुनवाई छ। यी के खालका मुद्दा हुन् त, कस्ता मुद्दा हुन्, यसको विषयमा नि परिचर्चा गरेर नेपाली गीत र सङ्गीतलाई माथि उठाउने काममा सम्पूर्ण अनलाइन मिडिया, पत्रिकाहरू, त्यसपछि इलेक्ट्रोनिक माध्यमबाट चल्ने सम्पूर्ण मिडियाहरूलाई मेरो त अनुरोध पनि छ, हाम्रा भित्र लुकेका एकदम राम्रा राम्रा इस्युजहरू छन् क्या, राम्रा चोटिला पेचिला मान्छेलाई मनपर्ने खालका होइन, त्यस्ता खालका इस्युजहरूलाई पनि अगाडि बढाइदिनु पर्यो।
म टङ्कजीको टपिकमा जान्छु। तपाईँको सङ्गीतकार सङ्घको टपिकमा छुट्टै तपाईँले पत्रकार सम्मेलन गर्दा कुरा गर्नुभयो।
हजुर,
टङ्कजीको कुरामा पुष्टि र प्रमाणित भयो भने सङ्गीतकार सङ्घ नेपालले चाहिँ के गर्छ? टङ्कजीले चोरी गरेको पुष्टि जुन पुष्टि गर्न सकेन र चोरी गरेको प्रमाणित भएको खण्डमा सङ्गीतकार सङ्घ नेपालले चाहिँ के गर्छ?
चोरी भएको खण्डमा सङ्गीतकार सङ्घ नेपालले केही पनि गर्दैन, पुष्टि भए पनि केही गर्न सक्दैन। यसको कानुनी, यसलाई कानुन चाहिँ दण्ड जरिमाना गर्ने अधिकार छैन। प्रतिलिपि अधिकार ऐन 2059 अनुसार रजिस्ट्रारको कार्यालय कालिका स्थानमा छ। जसले चोरी गरेको हो भन्छ त्यसले चाहिँ मुद्दा दायर गर्छ अदालतमा, अदालतले गर्ने फैसला हो यो। सङ्गीतकार सङ्घ नेपालले चाहिँ फैसला गर्ने होइन। हामीले त यो कुरा मिलेको यतिसम्म हुन सक्छ कि सक्दैन भन्ने मात्रै अधिकार राख्न सक्छौँ।
ओके, अब तपाईँको सङ्गीतकारले चोरेको आरोप लाग्यो, सङ्गीतकार सङ्घ नेपालले हेरेर बस्छ कि अगाडि केस गर्छ अथवा स्वयं सङ्गीतकार आफैले वकिल अदालत आउँछ?
सङ्गीतकार सङ्घ नेपालले यसको विषयमा लड्ने कुनै अघि पनि भने कानुनी अधिकार छैन यसलाई स्वयंमा। यसले स्रष्टा सर्जकहरूको हक हितको लागि उहाँहरूलाई व्यक्तिगत रूपमा परेका
त्यही त, अब टङ्कजीको हकहितको लागि सङ्गीतकार सङ्घ नेपालले के गर्दैछ त? आजको प्रेस मिट पनि टङ्कजीले आफै नै गर्नुभयो, जहाँसम्म हामीलाई इन्फर्मेसन छ। यो सङ्गीतकार सङ्घ नेपालको प्रोसेस चाहिँ के हुन्छ, पाइला चाहिँ के हुन्छ?
उहाँको यो जति हामीले अहिले चाहिँ यो कुरा चाहिँ टङ्क बुढाथोकीले चाहिँ गरेका सृजनाहरूभित्रको यो चाहिँ कतिसम्म हो कतिसम्म होइन भन्ने हामीलाई लाग्यो, त्यो हामीले स्पष्ट गरिदियौँ। त्योभन्दा पछाडि त उहाँले आफूले चाहिँ प्रोटेक्ट गर्नुहुन्छ र अदालतले प्रोटेक्ट गर्छ। कानुनमा जे उल्लेख छ त्यो दण्ड सजाय जरिमाना भनेको कानुनले गर्ने कुरा, सङ्गीतकार सङ्घ नेपालले केही पनि गर्दैन यस विषयमा।
चोरेकै खण्डमा नि सङ्गीतकार सङ्घ नेपाल छेउमा उभिएर मात्रै हेरेर बस्छ।
चोरेको खण्डमा त कानुनले सजाय दिइहाल्छ नि। अब त्यो सङ्गीतकार हाम्रो सङ्गीत अब यदि कानुनी दण्ड सजाय भयो हुन सक्ने भएर उहाँले टङ्क बुढाथोकीले चोरेको प्रमाणित भयो भने चाहिँ सङ्गीतकार सङ्घ नेपालले उहाँको सदस्यता बर्खास्त गर्नेछ।
अब आरोप लागेको खण्डमा चाहिँ के गर्छ?
हामीलाई चाहिँ त्यति मात्रै अधिकार छ कानुनी रूपमा र उहाँको
अब तपाईँको सदस्य बर्खास्त भन्नुभयो भनेपछि अहिले सदस्य हुनुहुन्छ, तपाईँको सदस्यलाई गम्भीर आरोप लागेको छ, किनभने उहाँको अहिले सङ्गीत क्षेत्रको यो लामो करियर अब केही नभने 100% नभनौँ केही अंशमा उहाँको करियरमाथि दाग लागेको छ, होइन?
हुनुहुन्छ। हजुर,
यो आरोपको विषयमा चाहिँ अब सङ्गीतकार सङ्घ नेपालले चाहिँ के गर्छ भन्नु खोजेको सर्टमा।
अहिले हाम्रो सङ्गीतकार सङ्घ नेपालले उहाँको नोटेसन र अहिले हाम्रो देशमा कानुनै छैन जति कति चोरिएकोलाई चोरी मान्ने कति मिलेकोलाई चोर भन्ने भन्ने कुराको कानुनै छैन। हुबहु मिलेको भन्छ, अब त्यो गीतमा हुबहु मिलेको छैन होइन, हामीले सुन्दाखेरि हुबहु मिलेको छैन, चार बार मिलेको देखिन्छ भेरी बिगिनिङ।
तर यो घरभित्रको झगडा एक्कासी बाहिर आउनुभन्दा अगाडि सङ्गीतकार सङ्घ नेपालले केही गर्न सक्थ्यो होला नि त।
त्यो जसले लेख्यो त त्यो त पहिला त सामाजिक सञ्जालमा पुर्यायो नि त। मैले त्यही त भनेको, कुनै पनि सामाजिक सञ्जालमा एक्कासी यस्ता खालका टपिक्सहरूलाई चाहिँ सामाजिक सञ्जालमा छरपष्ट पार्नुभन्दा पहिले त्यसका सम्बन्धित विज्ञहरूसँग बसेर यो कुरा चोरी हो जस्तो लाग्छ मलाई, यो हो कि होइन, तपाईँहरू के भन्नुहुन्छ भनेर उनीहरूले पनि सोध्नु पर्थ्यो, उहाँहरूले सोध्नु भएन।
उहाँहरूको विरुद्ध चाहिँ म आफै लागिरहेको छु होइन।
अब उहाँलाई चाहिँ उहाँको जीवनलाई बर्बाद पार्ने, उहाँको साङ्गीतिक करियरलाई बर्बाद पार्न कोही लागेको छ भने उहाँले त्यसको विरुद्धमा उहाँ आफू व्यक्तिगत रूपमा जानुपर्छ। सङ्गीतकार सङ्घ नेपालले यसलाई कानुनी केस लड्न मिल्दैन।
जस आज सङ्गीतकार सङ्घ यो चाहिँ मिलेको हो या होइन भन्ने कुरा होइन, सङ्गीतकार सङ्घले नै हेर्न सक्छ, यो सङ्गीतकारले नै हेर्न सक्छ यो मिलेको हो या होइन भन्ने कुरा हामीले अगाडि गरिसकेका छौँ। र यो सम्बन्धी गलत न्युज जसले बनाइराख्नु भएको छ, उठाइराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ म आफै नै लागिरहेको छु होइन।
एउटा कानुनी प्रोसेस के हुन्छ भने सङ्गीतकार टङ्क बुढाथोकीले यति म्युजिक चोर्यो भनेर जुन कुरा आरोप लगाएपछि त्यो आरोप कसले लगाएको हो त भन्दा कुनै पत्रकारले अथवा कसै मिडियाकर्मीहरूले लगाइदिनु भयो। कोही स्रष्टा सर्जक जसले मेरो चाहिँ यो चोर्यो भनेर त आएको छैन, कहीँ देखिएको छैन, कहीँ अदालतमा गएर मुद्दा हालेको छैन। जब अदालतमा गएर मेरो सृजना यसले चोरेको हो भन्ने कुरा हालिसकेपछि अदालतले प्रमाणित गर्नुपर्छ।
गर्छ
त्यति बेर चाहिँ सङ्गीत क्षेत्रका विज्ञहरूलाई बोलाउँछ, यो चोरेको हो कि होइन भनेर अदालत स्वयं त जान्दैन नि त होइन। त्यसपछि त्यो विज्ञहरू बोलाएर यो चाहिँ छलफल गराउँछ, त्यसमा प्रमाणित भयो टङ्क बुढाथोकीले चोरी गरेको हो भन्ने प्रमाणित भयो भने अदालतले कानुन सजाय दिन्छ, यदि उहाँले
त्यो उहाँले भोग्नुहुन्छ।
त्यो भोग्न म तयार छु, त्यो भोग्नै पर्यो।
भोग्नु पर्यो। यदि होइन भने उहाँमाथि लान्छना लगाइएको कुरामा, बेकारको दुःख दिएको कुरामा उहाँले उहाँसँग कुरा गर्नुहुन्छ होला, त्यो त उहाँको इन्डिभिजुअल कुरा हो।
जसले
गीत रिलिज भएको धेरै समयपछि बल्ल यो चोरिएको भन्ने आरोप आयो नि त, होइन?
यो विषयमा टङ्कजीलाई चाहिँ के लाग्छ? तपाईँको पछाडिको होइन, जुन किसिमको न्युजहरू अब बल्ल फ्लो हुन थाले, पहिला जुन किसिमको न्युजले माइलेज नपाएको थियो अहिले पायो र अहिले तपाईँले पत्रकार सम्मेलनमा यो भन्नाले यो बिचमा सिनेमाको हाइप नहुँदा निर्माण पक्षले हो कि जस्तो पनि लाग्छ कि अथवा तपाईँको पछाडि ब्याक बाइटिङ गर्ने मान्छेले?
होइन, गीत रिलिजको एक घन्टामै आएको हो, यो रिलिजको एक घन्टामै। हजुर। यो त मेरो पछाडि ब्याक बाइटिङ गर्ने हो, किनभने एक महिना लगभग पुग्दैखेरि 1 करोड भ्युज, सबैले घर घरमा नाचेको भिडियोहरू हेर्न सक्नुहुन्छ। भ्युज नभएलाई मान्नुहुन्न भने पनि तपाईँहरूले फेसबुकमा नाचेका, पिकनिकमा नाचेका भिडियोहरूलाई होइन मान्न सकिन्छ। सो फिल्मको हाइप त्यस्तो केही भएन। मलाई मेरो क्यानाडा, कोरिया, जापान, अस्ट्रेलियाको प्रोग्रामको अर्गनाइजरहरूले चाहिँ यस्तो कुरा आइरहेको छ, तपाईँहरूलाई असर पार्छ भन्ने कुरा आएपछि चाहिँ र मेरो इनबक्समा धेरै फ्यान साथीहरूले होइन यो कुरा आइरहेको छ के हो भन्दा मात्र पुष्टि गर्न खोजेको हो। Thank you.